आजको यो भिडियोमा म बिगिनर इन्भेस्टरहरूले गर्नै नहुने अथवा अभोइड गर्नुपर्ने तीनवटा मिस्टेकको बारेमा कुरा गर्दैछु। यदि तपाईँहरूले हिजै ब्रोकर अकाउन्ट खोल्नु भएको छ अथवा एप खोल्नु भएको छ भने अनि कहिले इन्भेस्ट गर्नुभएको छैन भने चाहिँ यो भिडियो एकदमै काम लाग्न सक्छ है त। सो मिस्टेक नम्बर 1, सबभन्दा ठुलो मिस्टेक धेरै बिगिनरहरूले गर्ने भनेको चाहिँ इमर्जेन्सी फन्ड रेडी नपारिकन इन्भेस्ट गर्ने। अनि फाइनेन्सियल एक्सपर्टहरूको अनुसार चाहिँ 3 टु 6 मन्थको इमर्जेन्सी फन्ड हामीले अलवेज रेडी पारेको हुनपर्छ, किनकि अब लाइफमा के पर्छ थाहा हुँदैन। अब कार ब्रेकडाउन हुनसक्छ, बोइलर ब्रेकडाउन हुनसक्छ। सो आफूसँग भएको सबै पैसा मार्केटमा लगाइसकेपछि आफूसँग पैसा छैन, अब जबको ग्यारेन्टी हुँदैन नि त, जब कतिखेर अब हामीलाई निकाल्न सक्छ कामबाट, अनि कस्तो खालको जब हामीले गर्छौँ, त्यही भएर अनि इमर्जेन्सी फन्ड रेडी नपारिकन कहिल्यै मार्केटमा पैसा हाल्नु हुँदैन। मार्केटमा हामीले इमर्जेन्सी फन्ड ठिक्क नपारिकन पैसा इन्भेस्ट गऱ्यौँ भने हामीले प्यानिक सेल गर्नुपर्ने हुन्छ कहिलेकाहीँ पैसा नभएर। सो त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो अब इन्भेस्टमेन्ट डाउन गएको बेलामा पनि हामीले सेल गऱ्यौँ भने हामीलाई लस्ट हुनसक्छ है त। अब कुरा गरौँ अभोइड गर्नुपर्ने मिस्टेक नम्बर 2 को बारेमा है। मिस्टेक नम्बर 2 के भनेपछि यो एकदमै धेरैजनाले गर्ने, 100मा 95 बिगिनरले गर्ने मिस्टेक हो। त्यो के हो भने हाइपमा आएको हुन्छ नि त्यस्तो सेयरहरू बाई गर्ने, जस्तै टिकटकमा कसैले भनेको आधारमा, युट्युबमा कसैले भनेको आधारमा ल है टेस्ला त एकदमै माथि गइरहेछ भनेर किन्ने, जस्तै अमाजोनको सेयर एकदमै डाउन भइरहेछ भनेर किन्ने, त्यस्तो चाहिँ कहिले गर्नु हुँदैन। सबभन्दा पहिला हामी चाहिँ रिसर्च गर्नुपर्छ, कम्पनी कस्तो छ, लङ टर्मको लागि कस्तो छ। अब सर्ट टर्मको लागि ट्रेड गर्ने हो, ट्रेडिङ गर्ने हो भनेपछि त्यो छुट्टै कुरा भयो। म चाहिँ यहाँ लङ टर्मको कुरा गरिरहेको छु। सो हाइपमा आएको इन्भेस्टमेन्टहरू किनेर अब हाई पिकमा गएको बेलामा हामीले किन्यौँ भने त्यो पछि फेरि हामीलाई थाहा हुँदैन, हामीले रिसर्च केही पनि नगरिकन किनेपछि अब त्यसको प्राइस डाउन जान पनि सक्छ भोलि। सो त्यस्तो बेलामा हामी आत्तिएर बेच्ने सम्भावना बढी हुन्छ। त्यस्तो गर्दाखेरि पनि हामीले मनी लस्ट गर्ने चान्स धेरै हुन्छ। त्यही भएर त्यस्तो हाइपमा आएको अरूले भन्यो भन्दैमा कहिल्यै पनि हामीले सेयरहरू बाई गर्नु हुँदैन है त। मिस्टेक नम्बर 3 हामीले अभोइड गर्नुपर्ने भनेको डाइभर्सिफाई नगर्ने आफ्नो पोर्टफोलियोलाई। जस्तै गोल्ड राम्रो भइरहेछ भनेर गोल्ड भएभरको पैसा सबै गोल्डमा लगाउने, अनि अरू कम्पनीहरूमा अरू कम्पनीको सेयरहरू केही पनि नकिन्ने। जस्तै अब सेयर राम्रो भइरहेछ, जस्तै अघि मैले टेस्ला र अमाजोनको इक्जाम्पल दिएँ, त्यसमा चाहिँ अमाजोन राम्रो भएछ भनेर अमाजोन मात्रै किन्ने। त्योभन्दा राम्रो उपाय चाहिँ स्टक एन्ड सेयर किन्नुभन्दा पनि, इन्डिभिजुअल स्टक सेयर किन्नुभन्दा पनि बिगिनरको लागि इन्डेक्स फन्ड नै राम्रो हुन्छ। मैले चाहिँ इन्डेक्स फन्डमै इन्भेस्ट गर्ने गरेको छु। अनि त्यसमाथि अब कमोडिटिज पनि हालेको राम्रो, डाइभर्सिफाई गरेको एकदमै राम्रो। सो डाइभर्सिफाई नगर्नु चाहिँ एकदमै ठुलो मिस्टेक हुन्छ बिगिनरको चाहिँ। एउटै आफूसँग भएको पैसा चाहिँ एकै ठाउँमा लगाउने, त्यो पनि गर्नु हुँदैन है त। यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि thank you so much for watching.